नमस्कार, स्वागत छ सम्पूर्ण साथीभाइ विद्यार्थीहरू सबैलाई स्वागत छ। कस्तो आवाज आइरहेछ टेस्टिङ गरौँ पहिले सुरुमा। मैले बोलेको कतिको सुन्दै हुनुहुन्छ त्यो पनि हेरौँ। आज विशेष व्याकरण छ। हिजो पढेको हामीले जुन व्याकरण पढ्यौँ त्यो व्याकरणबारे चाहिँ आज हामी चाहिँ छलफल गर्छौँ है। त्यो व्याकरणबारे चाहिँ अब यो चाहिँ मिच्छुलचिन, यो बढी ग्रामरमा आउँछ, मिच्छुलचिन या फिनखानेमा आउँछ यो कोही यस्तो खाले क्वेसनहरू, यस्तो योबाट चाहिँ व्याकरणबाट। र कस्तो आवाज आइरहेछ कमेन्टहरू गर्नुहोस्, त्यहाँ मेरो भान्जाले अगाडि गर्दै हुनुहुन्छ टेक्निकल पार्टमा। जोडिँदै जानुहोस्, सबैले सेयर पनि गर्नुहोस्, सबैजनाले सेयर गरेर चाहिँ अगाडि बढ्नुहोस्, सेयर गरिदिनुहोस्, धेरै ग्रुपहरूमा सेयर गरिदिनुहोस् है त, धेरै ग्रुपहरूमा सेयर गरिदिनुहोस्। आज हिजो पढेको व्याकरणलाई चाहिँ हामी अब कस्तो तरिकाले आउँछ क्वेसन भनेर यस्तो प्राय मिच्छुलचिनमा आउँछ है, मिच्छुलचिनमा आउँछ। यो व्याकरण चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो मात्रै होइन, कुनै पनि व्याकरण चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। व्याकरणहरू आउँदा प्राय यसरी आउँछ कि फिनखानेमा आउँछ कि अन्डरलाइनवाला जुन हुन्छ नि मिच्छुलचिन बुबुनवाला हो त्योबाट चाहिँ आउँछ। ल कस्तो भइरहेछ, कस्तो सुनिरहनु भएको छ, आवाज क्लियर छ छैन, सुरु गरौँ कि? ल अब सुरु गरौँ है त। ल कस्तो आवाज अलिकति बढाउँछु म, सरी। ल यो व्याकरण हिजो हामीले चिक्चब पब र खान्चब पबको बारेमा चाहिँ प्रत्यक्ष कथन र अप्रत्यक्ष कथनको बारेमा छलफल गऱ्यौँ, पढ्यौँ। प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन कस्तो के हो भनेर कुरा गरिसक्दाखेरि हामीले व्याकरणमा सबै कुरा पढिसक्दाखेरि अब त्यो सम्बन्धी क्वेसन पनि बनाएर हेर्नु पऱ्यो नि त। त्यो सम्बन्धी चाहिँ परीक्षामा कस्तो खाले क्वेसन आउँछ, युबिडीका टेस्टमा कस्तो खाले क्वेसनहरू आउँछ फाइनल परेडमा, हो त्यो कुरा चाहिँ हामी चाहिँ यहाँ छलफल गर्न गइरहेछौँ है त। ल क्लास सुरु भइसकेको छ, सबैलाई स्वागत छ। ल ठाउँ मिच्छुलसिन बुबुने माझ्नुन मुन्जाङ्गल खुरुसिप्सियो। कोही एउटा कुरा तपाईँहरूसित म के गर्न चाहन्छु भन्दा टाइप गर्दाखेरि कहिले कहिले स्पेलिङहरू मिस्टेक हुनसक्छ, त्यो हतारमा टाइप गर्दाखेरि केही त्यस्तो भयो भने चाहिँ मलाई कमेन्ट पनि गर्नु होला। कहिले कहिले त्यो मिस्टेकली टाइप एक दुईवटा कुराहरू चाहिँ मिसटाइपिङ हुन्छ, कम्प्युटरमा हतार हतार टाइप गर्दा इङ्ग्लिस टाइप गर्नुपर्ने हुन्छ, कोरियन टाइप गर्नुपर्ने हुन्छ, नेपाली टाइप गर्नुहुन्छ। त्यो टाइप गर्दाखेरि कहिले कहिले छिटो ढिलो गर्दाखेरि चाहिँ शब्द अर्थहरू शब्द लेख्दा चाहिँ टाइपिङ मिस्टेक हुनसक्छ। त्यसलाई चाहिँ अग्रिम क्षमा प्रार्थी चाहन्छु, क्षमा माग्न चाहन्छु म। ल यो भनेको ठाउँ भनेको तलका होइन, ठाउँ तलमध्ये मिच्छुल छिन फुबुन, ल अन्डरलाइन गरेको भाग चाहिँ माझ्नुन मुन्जाङ्गल खुरुसिप्ची हो। यहाँ चारवटा चाहिँ वाक्यहरू छन्, त्यो चारवटा वाक्यमा चाहिँ एउटा मात्रै वाक्य चाहिँ व्याकरण रूपमा सही हुन्छ, अरू चाहिँ गलत हुन्छ। सो हामीले पत्ता पाउने के हो भन्दा चाहिँ त्यो मध्येको चाहिँ सबसे मिलेको कुरा चाहिँ हामीले पत्ता पाउनुपर्छ। ल एक नम्बरको हेरौँ। ल एक नम्बरको हेरौँ भन्दा पहिले म के गर्न चाहन्छु भने अब आज म कमेन्ट पनि हेर्छु अलिअलि। ल तपाईँहरूले क्वेसन ल को एन्सर दिनुहोस् त। ल हरेक एक एकछिनमा चाहिँ क्वेसनको एन्सर हेर्दै चाहिँ गरौँ है। के हुन्छ होला यसको कोही एन्सर, कसले छिटो एन्सर दिन्छ? आज गेम जस्तो पनि खेल्दै हामी अगाडि बढौँ है। कतिजना जोडिसक्नुभयो? आउनुहोस्, यसको उत्तर दिनुहोस् है त। ल यो थामछुङ मिचुलछिन पुपुने मुन्चाङ्गल खोरोसिप्सियो हो, यो यसको अन्डरलाइन गरेको भागमा चाहिँ मिल्ने तिनवटा मध्ये चारवटा मध्ये एउटा चाहिँ मिलेको हुन्छ, त्यो चुन्नुहोस् त। ल कति कति नम्बर कमेन्ट हानिदिइहाल्नुहोस् त ड्याङ्गै, अनि त्यसपछि म यसको एक्सप्लेनेसन सुरु गरिहाल्छु। म आवाज आइरहेछ, सबैले सुनिरहनु भएको छ होला। टेक्निकल डिपार्टमेन्टका सर कता हुनुहुन्छ?
यहाँ हाम्रो उसमा नयाँ जस्तो देखेँ कि मैले, त्यो भएर आइरहेको छ नि। उत्तरहरू ल, उत्तरहरू कमेन्ट गर्नुहोस्। म अहिले ल उत्तर कमेन्ट म हेर्न भ्याउँदिनँ है त। ल अब सुरु गरौँ, कसले के के कमेन्ट गर्नुभयो अब हेरौँ है त। ल खु 영화는 아주, खु भनेको त्यो भएको, 영화 भनेको फिल्म भएको, खु 영화는 아주 भनेको चाहिँ अत्याधिक हैन, ज्यादै नै, चेमी इन्दागो हाम्निदा। चेमी इत्ता भनेको के हो त? कुन शब्द यो? भर्ब हो कि एडजेक्टिभ हो कि हैन, के हो यो? चेमित्ता भनेको चाहिँ रमाइलो हुनु चाहिँ के हो त? विशेषण, एडजेक्टिभ हैन, खल्यङसा पनि भन्छन् कोरियन भाषामा। सो खल्यङसामा के हुन्छ नियम? नियम हुन्छ हाम्रो हैन, के अरे ता गो आ, डाइरेक्ट चाहिँ दागो आधा हैन, दागो आधा भनौँ न यसलाई। ल डाइरेक्ट दागो आधा लाग्छ। सो यो नुन बढी भयो नि त, यो चाहिँ केमा लाग्थ्यो नुन चाहिँ? नुन चाहिँ हामीले चाहिँ भर्बको कन्सोनेन्ट एन्डिङ छ भने, भनौँ त फाछिम छ भने चाहिँ नुन दागो लाग्थ्यो। सो यो मिलेन, हाम्रो दागो आधा मात्रै आउँथ्यो। चेमित्तागो हाम्निदा, खु यङवानु चेमित्तागो हाम्निदा भन्नुपर्ने हुन्थ्यो नि त। ल चेमित्तागो आधा वाक्य चाहिँ यस्तो हुनुपर्थ्यो, चेमित्तागो आधा यस्तो हुनुपर्थ्यो। सो मिलेन, यो मिलेन, एकको मिलेन। दुईको हेरौँ अब हामी। छिङ्गुगा नेइल, साथीले भोलि चाहिँ खोयाङहरू गाउँतिर हैन, खोयाङहरू खान्दागो हाम्निदा। ठिक छ त यो व्याकरणिक रूपमा ठिक छ नि त हैन। यो चाहिँ खादा भनेको चाहिँ के हो त भन्नुहुन्छ भने, खादा भनेपछि भोबाइल एन्डिङमा पर्यो। यो भोबाइल एन्डिङ भन्ने बित्तिकै न तल झुन्ड्यो। सो व्याकरणको उसमा चाहिँ हामीले भर्बमा चाहिँ खादा भन्ने बित्तिकै या स्वर वर्णको अन्त भयो भने न तल झुन्डिन्छ हैन, व्यञ्जन वर्णको त उयो भयो भने चाहिँ नुन लाग्छ, नुन दागो आधा भनेर हामीले पढिसकेको छौँ। सो यो पनि मिलेन। त्यो के हुन्थ्यो त? के अरे यो मिलो, सरी यो मिलो, दुई नम्बरको मिलो अहिलेसम्म चाहिँ है त। ल तिनको पनि एकचोटि हेरौँ। थाम ल तलको हैन, तलको छुबु त ल नाल्सीका माने छु ल छुम्नुन्दाको हाम्निदा। थाम छुबु त अर्को हप्ताबाट है, थाम छुबु त नाल्सीका मौसम चाहिँ माने धेरै चुप्नुन्दाको हाम्निदा। ल चुप्ता भनेको जाडो हुनु हो नि त, यो के हो नि त? एक्जेक्टिभ हो नि त। एक्जेक्टिभमा के हुन्छ त? एक्जेक्टिभ, यो पनि एक्जेक्टिभ, एक्जेक्टिभमा के हुन्छ त? हाम्रो फर्मुला हामीले भनेको थियौँ। ल एक्जेक्टिभमा दागो आधा डाइरेक्ट हुन्छ भनेको थियौँ नि। सो यो पनि मिलेन, दुई नम्बर पनि मिलेन, यो तलको पनि ल मान्ता पनि धेरै हुनु। ल यो पनि ल छुमाल ल छुमाल इरा थोसोगन ए छुमाल इरा थोसोगन ए सारामी मानन्दागो हाम्निदा। मिल्यो त यो। सप्ताहन्तमा छुमाल इरा सप्ताहन्ततिर चाहिँ थोसोगनमा चाहिँ मान्छेहरू चाहिँ धेरै हुन्छन् अरे हैन। थोसोगन भनेको चाहिँ के हो त? थोसोगनहरू लाइब्रेरी, किताबहरू पाउने ठाउँ हैन, पुस्तकालय पनि भन्छ, लाइब्रेरी पुस्तकालय। ल एक नम्बरको दुई नै मिल्यो। ल दुईको एन्सर ल सर लाउनुहोस् त तपाईँले छिट्टो 30 सेकेन्डभित्र तपाईँले एन्सर सर लाउनुहोस्, त्यसपछि अनि पढौँ हामी। हो सरी लाउनु भयो त। ल थोङसेङी भाइले चाहिँ छिगुम भाइ चाहिँ छिगुम फाङेस कोठामा चाहिँ छान्दागो हाम्निदा। ठ्याक्कै यो सुरुकै मिल्यो होइन, किन छादा छादा भन्ने बित्तिकै के हो त? भोवेल एन्डिङ हो। भोवेल एन्डिङ भन्ने बित्तिकै के लाग्छ त भनेको थिएँ मैले, न दागो आधा। ल भोवेल एन्डिङमा। सो यो भएको भएर चाहिँ एक नम्बरको ठिक छ अहिलेसम्म चाहिँ।
ल 2 नम्बर के यी ओसुन हैन, यो कपडा चाहिँ डिजाइनिङ चाहिँ के चाहिँ डिजाइन हो है, यो भनेको चाहिँ इङ्ग्लिस पढेको शब्द हो यो डिजाइन चाहिँ नमु धेरै हेपुन्दागो हामीले धेरै राम्रो छ भनेर भनेको छ। तर हेपुन्दागो भन्ने लाग्छ त? लाग्दैन नि यो त। के लाग्छ त भनेपछि त हेप्पुदागो भन्ने चाहिँ हुन्थ्यो हैन। सो यो 2 नम्बरको मिलेन। ल 3 नम्बरको ख्योसिल कक्षामा ख्योसीले हाक्सेङी, ल ख्योसीले हाक्सेङी विद्यार्थी चाहिँ हानम्यङतो एउटा पनि अब्नुन्दागो हामीले छैनन् हैन, एउटा पनि चाहिँ विद्यार्थी छैन। अप्तागो हाम्निदा यो पनि मिलेन, यहाँ पनि मिलेन, यो पनि मिलेन। अप्ताको हाम्निदा भन्ने हुन्छ है। त्यही हो, यो हुनु मिस्टेक भयो, हुनुपर्ने चाहिँ के हुन्थ्यो अप्तागो हाम्निदा। सो यो पनि मिलेन है त, यो हुनुपर्थ्यो। ल 4 नम्बरको फेक्वाजम छ सुपर मार्केटमा चाहिँ छुन राम्रोको चाहिँ मुलगनी माने राम्रो सामग्रीहरू चाहिँ धेरै इन्नुन्दागो हाम्निदा। यहाँ पनि मिल्यो त? मिलेन। हामीले चाहिँ पढेको व्याकरण त मिल्यो त? यो के हुन्थ्यो भने चाहिँ यो मिस्टेक भयो नि त। यो यहाँ हाम्रो के हुनुपर्थ्यो इत्तागो हाम्निदा, किनभने यो विशेषण शब्द हो नि त, विशेषण शब्द हो नि इत्तागो हाम्निदा। ल 2 नम्बर पनि जाउँ हामी, 2 नम्बरको 3 नम्बर जाउँ। 3 नम्बरको छिट्टो तपाईँले एन्सर लेखिजानु है, एन्सर सरर लेखिजानु। बिस्तारै लाइभको यो पनि बनाउने नै छु म, मैले पनि हेर्ने तरिकाले, मैले पनि कमेन्ट गर्ने तरिकामा बिस्तारै बनाउँदैछु। त्यतिखेर त्यसपछि चाहिँ लाइभ कमेन्ट पनि हेर्दै कुरा गर्दै पनि हामीले यो गर्न सकिन्छ, कमेन्टमा कुरा गर्दै। ल कति लाग्नुभयो त्यसपछि भयो, मिल्यो मिलेन, मिल्यो भने मिल्यो भनेर फेरि म्याच कमेन्ट हानिदिइहाल्नु है, मिल्यो भने मिल्यो भनेर कमेन्ट हालिदिनुहोस्, मिलेन भने चाहिँ मिलेन यो पनि भनेर हालिदिनुहोस्। गरिसकेपछि ल होइसाए, ल कमेन्ट होइसाए सिका घाम्यान कम्पनीमा चाहिँ के ढिलो भने भनेर सिका हाम्यान छल्ते आन्दिन्दागो हाम्निदा। के अरे कम्पनीमा चाहिँ अब यसरी चाहिँ कहिल्यै पनि ढिलो हुँदैन, ढिलो गर्दिनौँ भनेर भने। तिनीहरूले चाहिँ ढिलो होइन काममा चाहिँ ढिलो नगर्नु, ढिलो हुँदैन भनेर चाहिँ भने। तिनीहरू भन्छन् कि होइन यसलाई चाहिँ ढिलो गर्नु भएन, कम्पनी भने वैसाने कम्पनी सिकाएको हामीयान ढिलो भयो भने होइन अरे के अरे यसलाई यो पनि भन्छन्। आवाज कस्तो आइरहेछ? ढिलो। ल आवाज मजाले सुनिरहनु भएको छैन? ए हो यो लागेको कि यो होइन, के अरे आन्दिन्दागो हाम्निदा मिलोको मिलेन त। 3 नम्बरको कति हुन्छ? मिलो त यो के हुनु पर्थ्यो? यो मिलेन। एकैछिन मलाई यहाँ फोन आइरहेछ कि। ल हान्दिन्दागो हाम्निदा यो मिल्यो त? मिलेन है त। ल यो पनि मिलेन। हान्दै गर्नु हुँदैन भनेको चाहिँ के गर्नु हुनु नहुनु भनेको चाहिँ के त एक्जेक्टिभ पनि एक्जिभ भएको कारणले गर्दा चाहिँ यो पनि मिलेन। अब 2 नम्बर ल सियमी, ल सियमी सेङ्गाकबुता सोचे भन्दा नमु धेरै अरेम नुन्दागो हाम्निदा, अरेम नुन्दागो हाम्निदा भनेर मिल्यो त? मिल्यो त? मिलेन नि। अरेप्तागो हाम्निदा भन्ने हुनु पर्थ्यो नि त। अलिकति बिस्तारै बिस्तारै गर्दैछु है, अस्ति ढिलो ढिलो छिटो छिटो पो भनेर भन्दै हुन्थ्यो। त्यो भएर चाहिँ केही कुराहरू चाहिँ कति ढिलो कति छिटो गर्नुपर्ने तपाईँहरूलाई कस्तो लाग्छ त्यो तरिकाले चाहिँ अगाडि बढौँ। सो यो पनि मिलेन। अरेप्तागो हाम्निदा भन्ने हुन्थ्यो, अरेप्तागो हाम्निदा भन्ने हुन्थ्यो, त्यो मिलेन। 2 नम्बरको कम्प्युटरका, ल कम्प्युटरका कम्प्युटर चाहिँ के त खाप्चाकी खोजाङ नास 81, खाप्चाकी भनेको 81, खाप्चाकी खोजाङ नास बिग्रेछ फुलपेन हान्दाको हेस हाम्निदा। के भयो त? एकैचोटि बिग्रेर चाहिँ के भयो त? फुलपेन हान्दाको हाम्दा फुलपेन हादाको हाम्निदा भन्ने हुन्छ नि त। किन फुलपेन हादा भनेको अप्ठ्यारो हुनु, असहज हुनु होइन, त्यो भएको कारणले यो पनि मिलेन।
अब हाम्रो लास्टमा चाहिँ मिल्ने चाहिँ चारै रहेछ भन्ने बुझ्नु पर्यो है त। ल खङ्गाङुल स्वास्थ्यका लागि युजिहागी उये स्वास्थ्यलाई उयो गर्नको लागि चाहिँ राम्रो गर्नका लागि चाहिँ के गर्नु पर्यो त मेल उन्दुङ हान्दागो हाम्निदा उन्दुङ गर्नुपर्छ, क्रिया हो नि त। हादा उन्दुङ हादा भनेको क्रिया गर्नु, व्यायाम गर्नु हैन। ल अहिलेसम्म चाहिँ यो चारको तिनको चारको मिलो। ल चारमा पनि जाउँ हामी। थाम चाहिँ तलको यो पनि एउटै हो व्याकरणमा आउने। ल यी ल एकैछिन ल तपाईँले यो गरिजानु त, छिटो छिटो एन्सर हालिजानुहोस्। त्यो मिल्यो मिलेन, तिनको मिल्यो मिलेन कमेन्ट हाल्नु होला। ल चारको पनि हेरौँ हामी। इभन प्रोजेक्ट ल पहिले तपाईँले यो गर्नुहोस् त, छिटो छिटो कमेन्ट हाल्नुहोस्, कुन कुन मिल्छ कुन कुन मिल्दैन, त्यसपछि अनि एक्सप्लेन हेरौँ हामी। ल लाउनु भयो त। ल इभन प्रोजेक्ट होइन, अबको प्रोजेक्टमा अबको काममा चाहिँ थामथान्जानुन, थामथान्जा भनेको जिम्मेवार व्यक्ति, हेड भने जस्तै हेड चाहिँ खिमथेरी इरागो हाम्निदा, खिमथेरी चाहिँ हो। अब आउनेको प्रोजेक्ट चाहिँ के हो भनेपछि चाहिँ खिमथेरी हो। मिलो त खिमथेरी। ल खिमथेरी रागो हाम्निदा, रागो हाम्निदा, यो चाहिँ यी बढी भयो नि त होइन, खिमथेरी रागो हाम्निदा भन्ने हुन्थ्यो, यो पनि मिलेन, एक नम्बरको सुरुको मिलेन। यो के हुनुपर्थ्यो, खिमथेरी रागो हाम्निदा हुनुपर्थ्यो नि त। ल सो यो मिलेन। अब दुईको हेरौँ। छ सारा मुनुन त्यो मान्छे चाहिँ उरी होइसाए हाम्रो कम्पनीको सेरो नयाँ आउनेको। ल थिमजाङ, ल थिमजाङ रागो हाम्निदा, थिमजाङ रागो हाम्निदा, थिमजाङ के हुन्थ्यो इरागो हाम्निदा भन्छ त, तिमजाङ इरागो हाम्निदा चाहिँ हुनुपर्थ्यो नि त, होइन? यहाँ इ हुनुपर्छ तिमजाङ। यहाँ हामीले उसमा चाहिँ भनेको चाहिँ नाममा चाहिँ के गर्नुपर्छ इरागो हाम्निदा। कतिखेर, जतिखेर चाहिँ फाच्छिम हुन्छ, फाच्छिम भयो भने चाहिँ इरागो हाम्निदा, फाच्छिम छैन भने रागो हाम्निदा। ल नेल 3 नम्बरको हेरौँ अब, यो पनि मिलेन। नेलन भोलि चाहिँ ल छङ्गुक चकुरो होइन फिगा नेरिनुन ना भनौँ न नारागो हाम्निदा। ल भोलि चाहिँ राष्ट्रव्यापी रूपमा चाहिँ छकुक चकुरो भनेको राष्ट्रभरि होइन के हुन्छ फिगा नेरिनुन, फेरि पानी चाहिँ नेरिनुन, पानी चाहिँ के हुन्छ पर्छ अरे भन्न खोजेको, भोलि चाहिँ पानी पर्छ अरे भन्न खोजिरहेको छ है त। त्यो मिलो मिलेन त, मिलो, किनभने यहाँ फाच्छिम छ नि त, यहाँ हो फाच्छिम भएको ठाउँमा इरागो, नाल भनेको दिन, दिन भनेको नाम हो, नामको पछाडि इरागो हाम्दा यो मिलो। सो अहिलेसम्म 3को मिलो। 4को हेरौँ। छे खोयाङुन हाम्रो गाउँ चाहिँ उहाँ चाहिँ फादागा आज, फादा समुद्र चाहिँ धेरै राम्रो, आज भनेको धेरै आरुमदाउन रम भनेको एकदमै चाहिँ सुन्दर, आरुमदाप्ता भनेको चाहिँ सुन्दर। छेजिदो इरागो हाम्निदा, हाम्रो गाउँको नाम चाहिँ छेजिदो हो भनेर भन्छन्, हो त? हो होइन? यहाँ किन त इराग छेजिदो रागो हाम्निदा हुन्थ्यो नि त, किनभने बढी भयो, यी बढी भयो व्याकरणको हाम्रो नियमले गर्दा। फाच्छिम छैन भने स्वर वर्णको अन्तिम छ भने रागो हाम्निदा, फाच्छिम छ भने इरागो हाम्निदा भनेको थियो नि त। सो 3 4को 3 भइगयो। ल 5को पनि हेरिजाऊँ। ल अब 5को ल फटाफट एन्सर दिनु। ल 3को के अरे 4को एन्सर राइट गर्नुभयो कि रङ गर्नुभयो त्यो पनि यो गर्नुहोस् तपाईँले। ल अब पढौँ है फेरि। हाङ्गुगे कोरियाको चाहिँ सुदोनुन, कोरियाको राजधानी चाहिँ के रहेछ सौल इरागो हाम्निदा, सौल इरागो हाम्निदा ठिक छ, सौल इरागो हाम्निदा ठिक छ, किनभने सौलको ल तल झुन्डेको चाहिँ के हुन्छ व्यञ्जन वर्ण, व्यञ्जन वर्णको पछाडि इरागो हाम्निदा, सो सुरुकै मिलो। छे छिगुए मेरो साथीको चाहिँ छिगबुन काम चाहिँ के छ भने चाहिँ उसको रोजगार चाहिँ के छ ल खोदङहाक्यो ख्योसा इरागो हाम्निदा। ल खोदङहाक्यो टिचरहरूले, खोदङहाक्योको चाहिँ युनिभर्सिटीको चाहिँ के अरे पढाउने के अरे उच्च माध्यमिक भनौँ न, उच्च माध्यमिक विद्यालयको भनौँ न खोदङहाक्यो चाहिँ ख्योसा रागो हामीदा, यो मिल्यो त? अन्डरलाइन गरेको हेर्नुपर्ने हामीले मेन ख्योसा इरागो हामीदा भएको छ यहाँ, तर ख्योसा रागो हामीदा हुनुपर्थ्यो नि त। एकछिन है, ल ख्योसा रागो हामीदा नियम अनुसारले, किनभने चाहिँ अघि पनि भने बार बार भनिरहेको छु मैले, नामको पछाडि हैन रागो इरागो जोड्नको लागि फाचिम छ भने इरागो, छैन भने रागो। सो यहाँ रागो फाचिम छैन, त्यो क्योसा रागो हामीदा भन्नुहुन्थ्यो नि त। 2 नम्बरको ल मिलेन। 3 नम्बरको इबन छुबारेनुन यो सप्तान्तमा चाहिँ इल्न्यन छुङ एक वर्षको चाहिँ एक वर्षभरिको चाहिँ खाजाङ खुन, एक वर्षभरिको खाजाङ सबैभन्दा खुन ठुलो म्यङजल रागो हामीदा, म्यङजल इरागो हामीदा भन्ने हुनुपर्थ्यो नि त। म्यङजल यहाँ इरागो हामीदा, यहाँ चाहिँ इ लाउनु पर्थ्यो, मिस्टेक भयो। सो 3 पनि मिलेन, अहिलेसम्म एकै मिलिरहेछ। छगी, ल छगी भनेको त्यहाँ छगी फोनुन त्यहाँ देखिएको ऊ त्यहाँ पर देखिएको चाहिँ खनमुलुन, खनमुल चाहिँ बिल्डिङ भवन चाहिँ सेरो छिउन, ल सेरो छिउन ल फ्याङवन रागो हामीदा नयाँ बनाइएको चाहिँ हस्पिटल हैन, फ्याङवन रागो हामीदा, फ्याङवन इरागो हामीदा हुनुपर्छ नि त। यहाँ त मिस्टेक भयो, यहाँ चाहिँ इरागो हामीदा हुनुपर्थ्यो। ल कुन कुन मिल्यो मिलेन, तपाईँले लगाएको एन्सर राइट भयो भएन कमेन्ट गरिजानु छिटो छिटो। अब 6 नम्बरमा जाउँ हामी 6 नम्बर जाउँ। ल फटाफट एन्सर लाउनुहोस् त, लाउनु भयो त? ल खिली, खिली भने बाटो है, खिली माकिने जाम हुन्छ अरे होइन। छ्यासहरू थारिएको थाउरग्यो हामीले त, थारिएको हामीले त होइन, थाराको भनौँ न, थाराको हामीले त, थाउराको भने चाहिँ थाराको हामीले भन्ने हुन्थ्यो, ऊ बढी भयो यहाँ है त, थाराको हामीले यो पनि मिस्टेक भयो भन्नु चाहिँ यो मिलेन, 1 नम्बरको मिलेन। थाराको के हुनु पर्थ्यो? थाराको हामीदा। 2 नम्बरको नाल्सिगा छु नि, मौसम जाडो छ नि, ओसुल तातो थाक्यो, ओ कपडा चाहिँ तातो थाक्यो भनेको न्यानो समय इब्रागो हामीदा, इब्रागो होइन इबुरागो हामीदा भने चाहिँ लाउनु, एबुरागो हामीदा यो हुनु पर्थ्यो नि त, मिलेन यो पनि। ल अब हाम्रो 3 नम्बर हेरौँ। उइसा सँगसँगै डाक्टर साहबले चाहिँ यागुल दबाई चाहिँ सिकु हैन, खाना शिक्षा उहे भनेको खोजेको, सिकु भनेको चाहिँ शिक्षा उहे, खाना खाइसकेपछि चाहिँ साम्बुने मगुरागो हैन हास्य सुम्निदा। डाक्टर साहबले चाहिँ खाना चाहिँ हैन कहिले खानु भनेको थियो? खाना खाइसके सिकु भने खाना खाइसकेपछिको 30 मिनट पछाडि सामसिबुन ए मगुरागो हाम्निदा हास्य सुम्निदा खानु भनेर भन्नुभयो भनेको छ है त। ठिक छ। ल मग्दा भनेको त फाचिम छ, फाचिम भनेर उरागो हाम्निदा यो अहिले यो ठिक छ। ल अब 4 नम्बरको सँगसँगै के छ हैन, टिचरले चाहिँ मेल हरेक दिन हाङ्गुगरुल कोरियन भाषा चाहिँ हान ल सिगा ल मेल हाङ्गुगरुल हान सिगा ल सिगानसिक हरेक यो चाहिँ प्रत्येक यसमा चाहिँ हरेक पटक हरेक घन्टा हान सिगानसिक भनौँ न, एक एक घन्टामा क्या हान सिगानसिक एक एक घन्टामा चाहिँ खम्बु हारागो हाम्निदा या खम्बु हारागो हास्य सुम्निदा रहेछ, खम्बु हारागो हास्य पढ्नु भनेर भन्नुभयो। ल यो मिल्यो त, खम्बु हारागो हामीले त यो पनि मिल्यो। ल दुईवटा शब्द यहाँ दुइटै मिल्यो, यहाँ 3 र 4 कै मिल्यो होइन त, ठिक छ, 3 र 4 को मिल्यो। ल तपाईँले लगाएको के के भयो त? 3 र 4 लाउनु भएको थियो त। ल यस्तो पनि हुन्छ कहिले कहिले। ए होइन न, 3 को चाहिँ मिलेन, के अरे 3 र 4 को मिल्यो ल, दुइटै मिल्यो ल। ल 7मा जाउँ अब हामी। एन्सरहरू यो लाउँ यहाँ गरिजानुहोस् तपाईँहरूले। ल एन्सर लाउनु भयो। ल आगेगा, ल बच्चाले चाहिँ फेगा गोपुताम्य यो भनेर पेट के अरे भोक लाग्यो भनेर चाहिँ उयुरुल चुरागो हाम्निदा, दुध दिनु भनेर चुरागो हाम्निदा भनेको चाहिँ बच्चालाई दिनु भनेर चाहिँ होइन, अर्कोलाई दिनु भनेर चाहिँ बच्चाले भन्नु भने चाहिँ पेट के अरे भोक लाग्यो भनेर चाहिँ दिनु भनेर चाहिँ आफूलाई दिनुको लागि के अरे चाहिँ दाल्लागो हादा भन्ने हुन्छ नि त। चुराको हादा चाहिँ अर्कालाई दिनुको लागि हो नि त। सो यो 1 नम्बरको के भयो त, 1 नम्बरको हाम्रो मिलेन। ल दाल्लागो हाम्निदा भन्ने हुन्थ्यो है त। ल 2 नम्बरको यङ्वासिगा नाएगे, मलाई चाहिँ यङ्वासिगा नाएगे थोनुल चुम फिल्य चुरागो हाम्निदा। नाएगे भनेपछि आफूलाई हो नि त, आफूलाई त के हुनु पर्यो भनेपछि त आफूलाई त दाल्लागो भनेपछि दिनुहोस् भनेर क्या, रिक्वेस्ट फर सेल्फ भन्दा दाल्लागो आधा होइन, अनि चाहिँ रिक्वेस्ट फर सम्मन भनेको चुराको आधा भनेर हामीले चाहिँ पढेको थियौँ नि त। सो यो चाहिँ मिलेन, यो पनि मिलेन। अमनी के छ, आमाले चाहिँ थोङसेङ एगे भाइलाई चाहिँ थोङसेङ भनेको भाइ या बहिनी एगे, ल भाइलाई चाहिँ के थियो फाप के अरे पाङ, पाङ या फाङ भन्नु, यसलाई फाङ भन्, फाङ छङ्सुरुल, फाङ छङ्सुरुल हारागो हास्यसुम्निदा, फाङ छङ्सुरुल हारागो हास्यसुम्निदा भने चाहिँ कोठा चाहिँ सफा गर्नु भनेर भन्नुभयो। हादा, ल हादामा रागो हारागो हातमा मिल्यो होइन त, यो मिल्यो, मिल्यो नि त, मिलो, किनभने यहाँ चाहिँ फाचे रागो हादा चाहिँ रागो इरागो भन्ने हुन्छ, रागो हादामा हादा फाचिम छैन नि त, त्यो भएर रागो हादा ठिक छ। 3 नम्बरको मिलाइहाल्छ भने 4 नम्बर सँगसँगै के छ, टिचरले चाहिँ छिनमुनि प्रश्नहरू इस्युम्यन छ भने चाहिँ सोनु ल थुरुरागो हास्यसुम्निदा, थुरुरागो हास्यसुम्निदा, यो मिल्यो त, झट्ट हेर्दा मिले जस्तो देखिन्छ तर यो मिलेन है। किन मिलेन त भने चाहिँ थुरुरागो हाम्निदा भन्ने बित्तिकै के हुन्छ भने चाहिँ सुन्नु भनेर हुने भनेको आइहाल्छ क्या, यो व्याकरणको नियमले यो मिलेन। किनभने चाहिँ हात उठाउनु भनेको छ नि त, सँगसँगै के छ, टिचरले चाहिँ छिलमुनि प्रश्न इस्युमेन सुन, हात चाहिँ होइन के हुनु पर्यो, उठाउनुहोस् भनेको क्या। तर यो शब्दले त यसको उत्तर त के आउँछ भने जस्तै यो त सुन्नुहोस् भन्ने हुन्छ नि त, हातले उठाएर सुन्ने हो, हातले सुन्ने हो त। सो यो व्याकरणमा चाहिँ यो हुन्छ है त, राइट एन्सर चाहिँ यो हुन्छ, थुरागो हाम्निदा, थुल्लागो हाम्निदा भन्ने चाहिँ या थुल्लागो हास्य सुम्निदा। सो यो पनि मिस्टेक भयो र 3 नम्बर राइट भयो। ल 8 नम्बर जाऊँ अब हामी थाम छौँ तलको मध्ये। ल यही कुरा अघिकै क्वेसन भइगयो हाम्रो। ल फटाफट यहाँ तपाईँले चाहिँ एन्सर लाउनुहोस्, एन्सर ल छिटो छिटो लाउनुहोस्। लाउनु भयो त? ल ल त्यसो भए ल थोङसेङी नाएगे मलाई चाहिँ मुसुन छेगुल होइन इल्गु अरे इल्न्यागो हासेसुम्निदा, न्यागो आधा भनेको चाहिँ सोध्नु होइन। थोङसेले चाहिँ यो मिल्यो त, यहाँ के हुनु पर्थ्यो, उ न्यागो हुनु पर्थ्यो नि त। ल मिलेन नि त, यो 1 नम्बरको मिलेन। 2 नम्बर हेरौँ, छिङ्गुगा नाएगे साथीले चाहिँ मलाई हाङ्गुक उम्सिगुल म न्यागो हासेसुम्निदा मिलो त, मगु न्यागो भन्ने हुन्थ्यो नि त यहाँ पनि। छिन्सुसिगा छिन्सुगा छिन्सुले चाहिँ नाएगे मलाई चिगुम अदिए खा न्यागो खाउ न्यागो हाम्निदा खाउ न्यागो मुरबा कहाँ जानुहुन्छ भनेर जाँदै हुन्छ भनेर चाहिँ सोधो। खा न्याग्यो भन्ने चाहिँ हुन्छ नि त यहाँ, यो त फाछिममा चाहिँ हुन्थ्यो क्या, यो फाछिम भएको चाहिँ यो मिल्थ्यो होइन। ल फाछिम नहुँदा चाहिँ यो हुनुपर्थ्यो नि त। ल 4 नम्बरको चिन्सीगा नाएगे, 3 नम्बर मिलेन है यसलाई, नाएगे नेल र अन्जे भोलि चाहिँ छिन्सीले चाहिँ मलाई चाहिँ भोलि अन्जे भनेको कतिखेर भन्यो, अन्जे भने कहिले कतिखेर भने चाहिँ ओ न्यागो मुरावासिन्दा कहिले आउनुहुन्छ भनेर सोध्यो। ओदा क्रियाको फाचिम नभएपछि न्यागो हादा लाग्छ नि, यो ठिक छ ल, अहिलेसम्म 4 ठिक छ ल। ल 9 नम्बर हेर्नुहोस्। अब 9 नम्बरको क्वेसन पनि छिट्टो छिटो उत्तर लाउनुहोस्, कस्तो छ आवाज कस्तो सुनिँदैछ भन्नुहोला, केही कुराहरू सुधार गर्नुपर्ने छ भने भन्नुहोस् अलिकति। ल छिङ्गुगा सेरोसान कम्प्युटरगा छु न्यागो हेसुम्निदा साथीले चाहिँ के भनेछ? ओहो ठ्याक्कै मिल्यो होइन। छिङ्गुगा साथीले चाहिँ सेरो भनेको नयाँ सान कम्प्युटरगा किनेको कम्प्युटर चाहिँ छु न्यागो हामीलाई यो मिल्यो त, ठ्याक्कै मिल्यो, यो व्याकरणमा मिल्यो है त। फाचिम छ त्यो भएको कारणले गर्दा छुदाको छु न्यागो हामीदा राम्रो छ भनेर भन्यो, के अरे सोध्यो भनेर, राम्रो छ भनेर सोध्यो भनौँ न, न्यागो आधा भनेको सोध्नु हो नि त। ल 2 नम्बरको उइसा सँगसँगै निमित्त होइन, डाक्टर साहबले चाहिँ अदिगा आफू न्यागो हास्य सुन्ने कहाँ आफ दुःख भनेर चाहिँ भन्यो, तर त्यो यो के मिलेन, यो अन्डरलाइनको भएको यो के हुनुपर्थ्यो, आफू न्यागो हाम्निदा यो हुनुपर्थ्यो नि त। ल थोङसेङ फाक ल फाक्के नाल्सिका मानी, थोङसेङ भनेको भाइले चाहिँ फाक्के भनेको बाहिर, नाल्सिका भनेको मौसम चाहिँ मानी छुप्न्यागो मुरावा सिम्जा चिसो छ भनेर चाहिँ सोध्यो। यसमा के हुनुपर्थ्यो, सुबुनाको हास मुरावा सुन्निदा सोध्यो भनेर भन्नु हुन्थ्यो, यस्तो हुनुपर्थ्यो। 3को पनि मिलेन। अन्निगा यी अन्निका दिदीले चाहिँ अन्निगा यी अन्नी चाहिँ छोरी मान्छेले आफ्नो दिदीलाई भन्दाखेरि अन्नी भन्ने, छोरा मान्छेले आफ्नो दिदीलाई भन्दा चाहिँ नुना भनिन्छ है, याद गर्नु। अन्निगा ई ओसी नाएगे मलाई चाहिँ छाक न्यागो मुरावासुन्दा दिदीले चाहिँ मलाई यो चाहिँ किताब के अरे यो कपडा चाहिँ सानो छ भनेर सोध्नुभयो, तर छागन्यागो भन्ने चाहिँ हुनुपर्थ्यो नि त। ल यस्तो हुनुपर्थ्यो, त्यो भएर मिस्टेक भयो। ल 9 नम्बरको ट्याक्क सक्यो। ल तपाईँले लगाएको एन्सर ठिक छ छैन? आवाज कस्तो आइरहेछ अलिकति भनिदिनु होला, अलिकति बिस्तारै बोलिरहेको छु है मैले। ल 10मा जाऊँ, 10मा लास्ट के अरे 10मा जाऊँ। अब एन्सर लाउनुहोस् फटाफट भट्टाभट भट्टाभट। ल एन्सर लाउनुहोस्। 3को एन्सर के लाउनु होला? 3को एन्सर त के अरे 9को एन्सर के लाउनु भयो? ल अब 10को एन्सर लाउनुहोस् छिट्टो छिटो छिटो। ल संसेनिम के छ अझै संसेनिमले चाहिँ टिचरले शिक्षकले चाहिँ अझै हिजो सुक्छे गृह कार्य थाहा हेन्यागो हासे सुम्निदा थाहा सक्यो भनेर चाहिँ भन्नुभयो। अब यहाँ अन्डरलाइनको भाग यहाँ छोडे चाहिँ यसलाई अन्डरलाइनलाई लाग्ने हो। ल यहाँ पनि कोही कोही बेला जस्तो हुन्छ, उन्यागो भन्ने हुन्छ नि त, उन्यागो हाम्निदा या हास्य सुम्निदा भनेर भन्नुभयो या सोध्नुभयो भन्ने भने मुरबा सुम्निदा भन्दा नि हुन्छ, किन यो क्वेसन हो, न्यागो आधा भनेको क्वेसन गर्ने हो नि त, कसैलाई चाहिँ सोध्ने इन्ट्रोगेटिभ सेन्टेन्सवालाको हो नि त। अम्मागा अझै आमाले चाहिँ अझै नाल्सीगा भनेको मौसम चाहिँ माने सोध्नेको मुरबा सुम्निदा आमाले चाहिँ हिजो धेरै चिसो छ भनेर चाहिँ नाल्सी चाहिँ धेरै होइन चिसो छ या जाडो छ भनेर चाहिँ सोध्नुभयो। मुराबासुम्दा के अरे मुराबासुम्दा भनेको चाहिँ सोध्नु। ल यहाँ मिल्यो त मिलेन, यहाँ के हुनुपर्थ्यो, यहाँ उ हुनुपर्थ्यो है त। ल अब 3 नम्बर छिङ्गुगा छिङ्गु साथीले चाहिँ छिनान्छु ए गत हप्ता चाहिँ फोन हेरेको यङगा फिल्म चाहिँ छेमिताको हेसुम्निदा मिल्यो त, मिल्यो त? मिलेन नि त। यसमा के हुनु पर्थ्यो? सस्न्यागो हाम्निदा यार हेस्सिम्निदा भनेर हुन्थ्यो नि त, त्यो मिलेन। ल सो अब चाहिँ 4 मादेशीले चाहिँ नायगे मलाई अझै हिजो वे किन हाङ्गुगे कोरियामा चाहिँ आन खानेको मुरबसिन्दा खाङ खानेको मुरबसिन्दा। ल ठिक छ यो, किनभने यहाँ खादाको उसमा चाहिँ स्वर वर्णको अन्त्य छ, फाचिम छैन। ल 10। अब 11मा जाउँ। 11मा नयाँ तरिकाको हैन, यो फटाफट एन्सर लाउनुहोस्, यो चाहिँ सुन्न पनि पाइन्छ है त। ल सुन्न पनि पाइन्छ यसको चाहिँ। ल पहिले एन्सर के हुन्छ पहिले हेरौँ है त। पहिले युसुफ सिगा छुमाल खेउकुल मुरावास मुराफा फोमेन्छ मुरा के अरे मुराफोमेन्छ मोरागो हेसयो। युसुफ सीले चाहिँ बिताको सप्ताहन्तको बेलामा को खेउई भनेको प्लान चाहिँ सोद्धाखेरि के भनेर भन्यो भनेर भनिरहेछ। के भनेर भन्यो भनेपछि चाहिँ यसो गर्नु पर्यो भन्नु भनेर भन्नुपर्ने हुन्छ नि यसको एन्सर। इभन थोइले यो हप्ता चाहिँ काच्छी यङवारुल काच्छीसँगै चाहिँ यङवारुल के हुनु पर्यो? फोन्दाको हुन्छ कि फोन्दाको त यो त स्टेटमेन्टमा लाग्ने हो। फोन्याको भनेको चाहिँ केमा लाग्छ? क्वेसनमा लाग्छ। फोजाको आधा जाउँ भनेर भन्यो हैन, जाउँ भनेर भन्यो भन्नेमा चाहिँ के लाग्यो त? अब 3 नम्बरको चाहिँ राइट एन्सर हुन्छ। किनभने चाहिँ काच्छी भनेको छ नि, काच्छी जाउँ सँगै, काच्छी भनेको सँगै काच्छी यङरिल फोजाको हेयो। ल फोराको भनेको चाहिँ यो त यो मिल्दै मिलेन। फोराको आधा भनेको चाहिँ कसैले चाहिँ अर्डर दिनु। ल सुन्नुहोस् त एकचोटि यो पनि।
유수프 씨가 주말 계획을 물어보면서 뭐라고 했어요?
이번 토요일에 같이 영화를 보자고 했어요.
유수프 씨가 주말 계획을 물어보면서 뭐라고 했어요?
이번 토요일에 같이 영화를 보자고 했어요.
ल ठिक छ त, हाम्रो 3 नम्बर राइट भयो। ल 12मा जाउँ हामी। ल छिट्टो छिट्टो एन्सर, ल छिट्टो छिट्टो एन्सर लाउनुहोस्। ल लाउनु भयो त? ल हेर्नुहोस् है, चेक गरौँ। ल 지훈 씨가 리사 씨에게 뭐라고 물어봤습니다. के भनेर सोध्यो अरे? के भनेर सोध्यो? खोयाङ उम्सिगुल, खोयाङ भनेको चाहिँ गाउँको उम्सिगुल छाल हैन। अब के हुनु पर्छ? छाल डट हेसयो सोध्नु। मुरबासयो भन्ने बित्तिकै के हुन्छ? मुरबासयो भन्ने बित्तिकै चाहिँ न्यागो आधा हुनु पर्यो नि त सोध्नेको स्टेटमेन्टमा, के अरे क्वेसनमा। जागो आधा भनेको सँगै गरे त्यो सजेसन भने जस्तै, सजेसन गरौँ, let's do भने जस्तै। सो एन्सर हाम्रो अब कति हुने भयो त? 12को 2। ठिक छ, किन न्यागो आधा चाहियो नि त हामीलाई। ल रागो आधा भनेको त अर्डर दिने हो, दागो आधा भनेको त स्टेटमेन्ट मिलेन। ल 13मा जाऊँ, छिट्टो छिट्टो 12को सुनिजाऊँ। ल
지훈 씨가 리사 씨에게 뭐라고 질문했어요?
고향 음식을 잘 먹냐고 했어요.
고향 음식을 잘 먹냐고 했어요.
지훈 씨가 리사 씨에게 뭐라고 질문했어요?
고향 음식을 잘 먹냐고 했어요.
गुड। ल 2 नम्बरको राइट है त। 3 नम्बरमा 13 नम्बरमा जाऊँ अब हामी। ओहो 13 नम्बर त यहाँ त क्वेसन नै रहेछ। 13 नम्बरमा क्वेसन छैन भनेपछि हामी 14मा जाऊँ अब। 13 14मै छैन त क्वेसन, एकैछिन। ल 15मा रहेछ। ल 15 13 14 रहेछ, 15मा रहेछ। ल क्वेसन। ल 15को क्वेसन फटाफट लाउनुहोस् त, फटाफट फटाफट। के हुन्छ? खार्लसिगा 경찰관에게 प्रहरीलाई खिर बाटो चाहिँ मुरवासुल्ते बाटो सोधेको बेलामा 경찰관 이 뭐라고 했어요? 경찰관ले चाहिँ प्रहरीले के भनेर भन्नुभयो भनेर भन्नेको छ है। के भन्नु भने चाहिँ यी खिल्रो यो बाटोबाट चाहिँ तोप्पारो भनेको सिधै तोप्पारो के गर्नु पर्यो, के अब अर्डर दिनु पर्यो, त्यो सिधै जानुहोस् भनेर भन्नु, कसैले जानुहोस् गर्नुहोस् भनेर भन्नु, अर्डर दिनु होइन।
गर भनेर गर्नु, यसो गर्नु उसो गर्नु भनेर भन्नु के हुन्छ? तोप्पारो के हुन्छ? खारागो हुनुपर्छ हैन। तोप्पारोको 15 नम्बरको तोप्पारो खारागो हामीदा, तोप्पारो जानुहोस् भनेर भन्यो भन्नु पर्यो। सो खान्दाको आधा मिलो मिलेन, खाराको आधै मिलो। ल खाराको जानुहोस् भनेर भन्यो। सुनौँ यो पनि।
칼로 씨가 경찰관에게 길을 물어봤을 때 경찰관이 뭐라고 했어요? 이 길로 똑바로 가라고 했어요. 칼로 씨가 경찰관에게 길을 물어봤을 때 경찰관이 뭐라고 했어요? 이 길로 똑바로 가라고 했어요.
이 길로 똑바로 가라고 했어요. ल 16को पनि सुरौँ हामी अब। पहिले सुरुमा चाहिँ ल एन्सर लाउनुहोस् फटाफट फटाफट एन्सर लाउनुहोस्। केही कुराहरू छ भने भनिहाल्नुहोस्। आवाज कस्तो आइरहेछ? आवाज कस्तो आइरहेछ? आवाज कस्तो आइरहेछ? केही कुराहरू छ भने कमेन्टहरू गर्दै जानुहोस् है। अझ अलिक बिस्तारै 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 गरिँदैछौँ हामीले। ल एन्सर लाउनु भयो त? एन्सर लाउनु भयो भने ल पढौँ है त। 친구가 साथीले चाहिँ 날씨를 보더니 뭐라고 했어요? के भनेर भन्यो? साथीले मौसम हेरेछ, मौसम चाहिँ कुनैमा मौसमविदहरूबाट को वेबसाइटबाट कहीँबाट हेरेर होला र उसले भन्यो। साथीले नाल्सी 친구가 날씨를 보더니 आत्तनी अत्तनीको व्याकरण यहाँ ल 보더니 뭐라고 했어요? के भनेर भनेछ त भनेको थियो नि। 오늘 날씨가 आज के हुनु पर्यो? 오늘 날씨가 आज डट डट के हुनु पर्यो? यो के हुनु पर्यो? स्टेटमेन्ट हुनु पर्यो नि त। स्टेटमेन्ट यस्तो हुन्छ अरे भनेर, आज चिसो हुन्छ अरे भनेपछि चिसो हुन्छ भनेपछि स्टेटमेन्ट भयो नि त। स्टेटमेन्टको लागि के हुन्छ? दागो आधा चाहिन्छ नि त। ल जागो आधा होइन, सजेसनमा लाग्छ, सो दागो आधै चाहिन्छ भनेपछि 2 नम्बरको मिलो यसमा। न्यागो आधा भनेपछि न्यागो आधा या न्यागो आधा, यो त नै मिस्टेक छ यहाँ। सु न्यागो आधा भनेको छ, यता त मिस्टेक छ। ल यो पनि यो मिस्टेक छ, यो 2 नम्बरै हो सही। छु रागो हामीदा यो पनि मिस्टेक छ, यो पनि मिल्दै मिलेन, यो दुइटै मिलेन, एक के 2 नम्बरकै मिलो है। सुनौँ यो पनि अब एकचोटि हामी।
친구가 날씨를 보더니 뭐라고 했어요?
오늘 날씨가 아주 춥다고 했어요.
친구가 날씨를 보더니 뭐라고 했어요?
오늘 날씨가 아주 춥다고 했어요.
친구가 날씨가 보더니 뭐라고 했어요? के भनेर भन्यो? 오늘 날씨가 आज 춥다고, जाडो हुन्छ भनेर भन्यो। स्टेटमेन्ट दियो नि त, त्यो कस्तो खाले जाडो हुने खालको स्टेटमेन्ट दियो। ल 16 17मा जम्मा भयो है। 17को लोकको फटाफट क्वेसनको एन्सर लाउनुहोस् त, छिटो छिटो। लाउनु भयो त? लाउँदै हुन्छ? ल छिट्टो लाउनुहोस्। ल अब स्टेट यो जाऊँ हामी। ल अम्मागा फाङे थ्रोओसितनी कोठामा आउनुभयो त, या घरै भनौँ न, कोठामा आउनुभयो त मोरागो हास्ययो के भनेर भन्नुभयो? आमा चाहिँ कोठामा आउनुभयो अरे, फाङ भने चाहिँ कोठा भइगयो, फाङे कोठामा भइगयो, थ्रोसितनी आउनुभएछ, आउनुभयो नि त, र के भन्नुभयो त? आउनुभएछ के भन्नुभयो त? मोरागो हास्ययो के भनेर भन्नुभयो? होइ आजिक्तो, होइ भनेको किन, आजिक्तो अहिलेसम्म खम्बुरुल भनेको खम्बु हादा भनेको पढ्नु आन डट डट हास्ययो होइ आजिक्तो खम्बुरुल आन के हुन्छ, किन नगरेको भनेर भन्नुभयो भने चाहिँ के त क्वेसन मार्कको होइन। कसैलाई क्वेसन गर्दा के हुन्छ, न्यागो हादा लाग्नुपर्छ भनेर हामीले हिजो पढेको होइन त। सो कसैले सोद्धाखेरि क्वेसनको लागि बनाउँदा न्यागो आधा 4 लाग्नु पर्यो होइन, जागो आधा अघि पनि भने जागो आधा लागेन, सजेसन भएको, रागो आधा कमान्ड दिने भएको मिलेन, अन्दागो आधा स्टेटमेन्टमा भएको मिलेन। ल न्यागो आधा भनेको सोध्नुभयो, अहिलेसम्म पढेको छैनस् भनेर सोध्नुभयो। सो अहिले यसमा चाहिँ के त 17को 4मा।
엄마가 방에 들어오시더니 뭐라고 하셨어요?
왜 아직도 공부를 안 하냐고 하셨어요.
엄마가 방에 들어오시더니 뭐라고 하셨어요?
왜 아직도 공부를 안 하냐고 하셨어요.
왜 엄마가 방에 들어오셨더니 뭐라고 하셨어요? के भनेर भन्नुभयो आमाले त अब किन अहिलेसम्म 왜 किन 아직도 공부를 안 하냐고 하셨어요. ल 4 नम्बरको मिल्यो। ल 17 18मा जाऊँ अब हामी। 18को पनि 18मा चाहिँ लिसनिङ रेन रहेछ। आमिना 씨가 주말에 뭐, ल 아미나 씨가 주말에 सप्ताहन्तको 뭐 할 거냐고 물어봤어. 제가 대답했어요. आमिना 씨ले चाहिँ के गर्ने म सप्ताहन्तमा भनेर भन्दाखेरि मैले उत्तर दिएँ। 저는 집에서 폭, 집에서 के अरे म के 집에서 폭 쉬었다고 हुनु पर्यो होइन कि न्याको म आफूले आफूलाई क्वेसन गरिन्छ गरिँदैन। एक नम्बर त मिल्दै मिलेन होइन, मिल्यो त मिलेन, एक नम्बरको मिलेन। अब दुई नम्बरको मिल्यो त सुइजाको ल रेस्ट गरौँ भनेर आफूले आफूलाई रेस्ट गरौँ, एक्लैले आफूले आफूलाई सुइजाको आज रेस्ट गरौँ भनेर भन्दाखेरि मिल्छ त मिलेन। सुई रागो हाम्दा मिल्यो त सुई रागो हाम्निदा, रागो हाम्दा भने त के हो त कसैलाई अर्डर दिने हो, आफूले आफूलाई अर्डर दिन्छ त दिँदैन। सुइन्दागो हाम्निदा, दागो हादा भनेको स्टेटमेन्ट। उसले आफूले के भन्छ यो आमिनासीले आफूले आफूलाई सुमालमा चाहिँ रेस्ट गर्ने भनेर बनिन् स्टेटमेन्ट हो यो। स्टेटमा चाहिँ दागो हादा लाग्छ, सो सुइन्दागो हादा, ठिक छ। ल 19मा हेरौँ अब। ल छिटो छिटो तपाईँले कमेन्ट गर्दै जानुहोस्। युसुफ सी होइन, उसले युसुफ सी अझै ए ठिक छ, युसुफ सी अझै ल मिन्सु सी सेङ्गिल पार्टी, मिन्सुसीको सेङ्गिलको पार्टीमा चाहिँ छाल 끝냈어요, राम्रो भयो, राम्ररी सक्यो मिन्सुसीको पार्टी चाहिँ। मुसुन इयागी नानुवासयो, के कुराहरू चाहिँ भयो अरे त्यहाँ भनेर सोधिरहेको छ है त। कस्तो कुरा भयो होइन, के कुरा भयो, कस्तो भयो भनेर सोधिरहेको छ। ने हो छैन चुल्कसयो, चुल्कसयो भनेको चाहिँ रमाइलो गर्यो भन्न खोजेको। मिन्सुसीका थाउमदाले, अरे थाउमदाले भनौँ न अब, थाउमदाले अर्को महिनामा चाहिँ थारुन भनेको फरक अर्कै, थारुन दाले फरक थारुन नेक्स्ट विक के अरे नेक्स्ट मन्थ चाहिँ थारुन भनेको फरक होइसारो कम्पनीमा चाहिँ र इजिकल भनेको चाहिँ कम्पनी सर्नु इजिकल डट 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 के भन्नु त उसले चाहिँ भन्नु नि त स्टेटमेन्ट भन्नु म अर्को कम्पनी जान्छु भनेर भन्नेको त्यो के हो त अब त्यो स्टेटमेन्ट होइन त। सो 19को स्टेटमेन्टमा के चाहिने के लाग्ने भयो त स्टेटमेन्ट भन्दा दागो हादा लाग्नु पऱ्यो नि त। सो हान्दाको हादा, न्यागो हादा क्वेसन सोध्नु मिलेन, जागो आधा सजेसन दिनु यिनीहरू पनि मिलेन, दागो आधा स्टेटमेन्ट भन्नु मिलो। सो रागो आधा गर भनेर गर्नु अर्डर दिने हो पनि झन् मिल्दै मिलेन। सो 3कै राइट छ अहिलेसम्म है त। ल सुनौँ एकचोटि यो पनि।
유수프 씨, 어제 민수 씨 생일 파티는 잘 끝났어요? 무슨 이야기 나눴어요?
네, 즐거웠어요. 민수 씨가 다음 달에 다른 회사로 이직을 한다고 했어요.
유수프 씨, 어제 민수 씨 생일 파티는 잘 끝났어요? 무슨 이야기 나눴어요?
네, 즐거웠어요. 민수 씨가 다음 달에 다른 회사로 이직을 한다고 했어요.
ल 20मा हेरौँ अब। 20को उसले भटाभट एन्सर लाउनुहोस् त। ल निच्छा नान्सी, ल यसको लाउनुहोस् पहिले। ल निच्छा नान्सी छुमाले ल लिरा के अरे लिसा अरे लिसा निच्छा नान्सी छुमाले लिसासीराङ लिसासीसँग चाहिँ काछी फोगिरो हान 전시에 예매는 하셨어요? सँगै जानु। ल निचा नान्सीलाई के अरे निचा नान्सी एउटा कसले सोध्यो एउटा कुनै व्यक्तिले निचा नान्सीलाई, निचा नान्सी तपाईँ चाहिँ होइन लिसासीसँग चाहिँ सँगै चाहिँ इभेन्ट्स या योलाई चाहिँ फोगिरो हेर्नका लागि उसको लागि प्रदर्शनीहरू हुन्छ नि, छन्सी भनेको चाहिँ प्रदर्शन कार्यक्रमहरू, छन्सी कार्यक्रमको लागि चाहिँ येमे आधा भनेको बुकिङ गर्नुभयो, कार्यक्रमको लागि बुकिङ गर्नुभयो, हास्यसयो येमे हास्यसयो बुकिङ गरिसक्नुभयो भनेर भनिरहेछ। आ भनेपछि त्यसले है त्यसले निचा मान्छेले के भन्छ आ होइन लिसासीले चाहिँ खाप्चागी एक्कासी खुबान एक्कासी चाहिँ खुबान चाहिँ अलिक खुबानिल भनौँ न, खुबानिल चाहिँ इम्पोर्टेन्ट काम भएको कारणले गर्दा अलिकति व्यस्त, एक्कासी व्यस्त भएको कारणले गर्दा चाहिँ सेङ्गतामेन्स हैन, व्यस्त हुने काम भएको कारणले गर्दा चाहिँ थाम छुए काछी डट डट हेयो, काछी के जाउँ भनेर भन्यो भन्ने हुन्छ नि त। लिसासीले चाहिँ अर्को हप्ता जाउँ, यसपालि चाहिँ व्यस्त भएँ म, अर्को हप्ता जाउँ भनेर भनेपछि जाउँ भनेर भन्नु के हुन्छ, कुन लाग्छ त? जागो आधा भनेर हिजो हामीले पढेको थियौँ नि त, सो जागो आधा। ठिक, ल 3 नम्बरको राइट छ एन्सर है त अहिलेसम्मको। ल आजको क्लास 1 घन्टा हुन आँट्यो। हिजो पढेको व्याकरणहरूमा के के कुराहरू बुझेको छैन कमेन्ट गर्नुहोला। आजको क्लासले तपाईँलाई कतिको सहयोग पुगाएर आयो त्यो पनि कमेन्ट गर्नुहोला। र दैनिकै जस्तो म यो शब्द अर्थको किताब तपाईँहरूलाई चाहिँ म दिँदै गएको छु, भन्दै आएको छु, यो शब्द अर्थको किताब अति नै महत्त्वपूर्ण, अति नै राम्रो, हरेक पाठमा एउटा पनि शब्द नछुडाइकन लेखेको शब्दहरू छ, जुन कुरा अति महत्त्वपूर्ण छ। तपाईँले यो एउटा स्क्यान पनि गरेर हेर्नुहोस्। स्क्यान गर्दाखेरि झन् तपाईँले त्यो हरेक एक एक शब्द हैन सिक्वेन्सली एक एक शब्दको चाहिँ अर्थ के अरे वाक्य पनि बनाएर राखिदिएको छ त्यो क्युआरमा। त्यस्तो नेपालीमा अर्थ, अङ्ग्रेजीमा अर्थ, सबै खाले अर्थ छ, त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ। साथसाथै यो किताबमा चाहिँ सबै कुराहरू छ है। भन्दै आजको क्लासलाई छिट्टै यतिखेर अहिले नै बिदा हुन चाहन्छु, बन्द गरेर चाहिँ। ल फेरि भेटौँला, धन्यवाद।